नमस्ते सम्पूर्ण मित्रजनलाई, म हरिश्याम चौधरी। खास यो ब्लग बनाउनुमा खासै मेरो केही त होइन, तर पनि यो लकडाउनमा तपाई सम्पूर्ण मित्रहरू के गर्दै हुनुहुन्छ र कुन कुन ठाउँमा हुनुहुन्छ भनेर विशेष गरी मैले यो हालचाल, तपाईको खबर के छ भनेर मैले यो ब्लग बनाएको हो। र खास गरी भन्नुपर्दा यो लकडाउनले गर्दाखेरि सम्पूर्ण देश भन्नाले विदेशमा रहनुभएका, नेपालमा रहनुभएका सम्पूर्णलाई एकदम गाह्रो भएको होला। र यहाँ म पनि लकडाउनमै छु। यो आज 40 दिन भयो हामी लकडाउनमा बसेको मलेसियामा। र भन्नुपर्दा यहाँ चाहिँ एकदम भनौँ न, यहाँ पनि एकदम गाह्रो छ, एकदम क्रिटिकल कन्डिसन छ। डेली तपाईँको 100, 150, 200, 50 जना, 60 जना, 70 जना एकदम डेली वाइज तपाईँको सङ्क्रमित भेटिराखेका छन्। प्रत्येक दिन 1 जना, 2 जना, 4 जना, 5 जनासम्म मरिराखेका छन्। अनि अब नेपालमा पनि त्यस्तै छ। अब हिजो अस्तिसम्म एकदम राम्रो थियो, बढेको थिएन। सायद टेस्ट अलि ढिलो भएकोले होला। अहिले सुन्नमा आइरहेको छ 40-50 जना पुगिसकेका छन् रे। अब ठिकै छ, जे जस्तो भए पनि अब पशुपतिनाथले सबैलाई रक्षा गरून्, होइन। अब हुन त अहिले हाम्रो यो भगवानप्रति आशा गर्ने बाहेक अरू केही उपाय छैन, होइन। र साथसाथै तपाईँ हामी सबैले मिलेर यो रोगलाई जित्नुपर्छ, यो कोरोनालाई जित्नुपर्छ। तपाईँहरू सबैजना घरमै बस्नुहोला। घरमा बस्दा पनि अब धेरैजना व्यक्ति हुनुहुन्छ भने अब मास्क लगाएर बस्नुहोला। अब म त यहाँ एक्लै छु, त्यही भएर अहिले मास्क युज नगर्नु कारण त्यो छ। अब अनि अब युज नगर्ने होइन, मैले गर्छु, तर अहिले म एक्लै छु, सुरुदेखि नै एक्लै छु, म एक्लै बसिरहेको छु। यहाँ साथीभाइ छैनन्, कोही पनि छैनन्, त्यही भएर मास्क नलाएर बसेको अहिलेसम्म। अब बाहिर निस्किँदा चाहिँ अनिवार्य लाउँछु, अथवा कुनै बेला अलि लाउँछु, कुनै बेला लाउँदिनँ, त्यस्तै छ। अनि अरू अब तपाईँहरूलाई के जानकारी गराउन चाहन्छु भने, अबको दिनहरूमा, आउने दिनहरूमा एकदम डे बाई डे क्रिटिकल हुँदै गइरहेको छ। तपाईँको मलेसियाको लकडाउन अहिले चौथो हप्ता भनौँ न, चौथोचोटि, यो चौथो पटकको, अब पहिलोचोटि 18 मार्चदेखि 31 मार्च भनेर 2 हप्ता लकडाउन गरियो। त्यसरी दोस्रो चरणमा 1 अप्रिलदेखि 14 अप्रिलसम्म गरियो। तेस्रो चाहिँ 15 अप्रिलदेखि 28 अप्रिल गरियो। र अहिलेको हालचालै यो चौथो फोर्थ फेज लकडाउन चाहिँ तपाईँको 29 to 12 May, होइन, भन्नाले 29 अप्रिलदेखि 12 मेसम्मको लागि लकडाउन गरिएको छ। र यो लकडाउन सायद लम्बिएर तपाईँको पुरै मे पनि जान सक्ने सम्भावना एकदम देखिएको छ, किनभने सङ्क्रमितहरू घट्ने क्रममा खासै छैन। थोरैमा पनि 50 जना, एकदम 50 जना, 60 जना सङ्क्रमित डेली भइरहेकै छ। त्यही भएर हामी सम्पूर्ण मित्रहरूलाई के अनुरोध गर्न चाहन्छौँ भने तपाईँहरू पनि घरमा बसिदिनुहोस्, भित्रै बसिदिनुहोस्, बाहिर नजानुहोला, गए पनि एकदम विशेष कामले जानुहोला। घरमा फर्किँदा सेनिटाइजर युज गर्नुहोला, हात एकदम दिनमा 3-4 पटक धोइराख्नुहोला। अनि अब अरू भन्नुपर्दा समग्र विशेष नेपालको तर्फबाट सुन्नमा आइरहेको छ कि एकदम भीषण असिना पानीले पनि क्षति पुर्याइरहेको छ नेपालतिर। साथै अब कोरोनाको पनि त्रास छँदैछ। अनि अब यस्तै छ, अब मनुष्य भएपछि, मान्छे भएपछि अब साह्रो गाह्रो एकदम हामीले भोग्नै पर्ने हुन्छ र यति नभोगे हामी मान्छे कहिले कहलाइँदैन। अब यस्तै छ, हुन्छ। अब यो खासै त्यति त मलाई रुचि छैन यो भ्लग बनाउनेमा, र त्यति खासै म बनाउँदा पनि बनाउँदिनँ। तैपनि अब यसो लकडाउनको बेला अब बोर लाग्यो, एक्लै भएँ, त्यही भएर यसो अलिकति एउटा भ्लग बनाऊ भन्ने इच्छा जागेको हो। र अहिले म हाल मलेसियामा छु। यहाँ हाम्रो आफ्नै पसल छ। पसल पनि लकडाउन भए लगत्तै बन्द भएको भएछ, अहिलेसम्म खुलेको छैन। र आशा गर्छु चाँडोभन्दा चाँडो लकडाउन खुलोस्, चाँडोभन्दा चाँडो सङ्क्रमित हराएर जाओस्, कोरोना भाइरस सकियोस् र पहिला जस्तै बिस्तारमा हाम्रो पसलहरू, सम्पूर्ण पसलहरू, हाम्रो मात्र होइन, सम्पूर्ण जे जति देशवासी छन्, सम्पूर्ण संसार फेरि एकदम नर्मलमा आओस् भन्न चाहन्छु। हस् त, नमस्ते।